नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष एउटा यस्तो राशिफल लिएर प्रस्तुत भइसकेको छु जुन 2082 साल फागुन महिनाको मासिक राशिफल। यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा गोचरीय प्रमाणको बारेमा तपाईँलाई बताउनेछु। र यो फागुन महिना तपाईँलाई कस्तो हुनेवाला छ त? फागुन महिनामा यति धेरै राजयोग बनेका छन्, यति धेरै राजयोग बनेका छन्। एकतर्फ तपाईँको रुचक नामक पञ्च महापुरुष नामक राजयोग बनेको छ मङ्गलद्वारा, अर्कोतर्फ तपाईँको सूर्य, मङ्गल, बुध, शुक्र, राहु पञ्चग्रही नामक राजयोग बनेको छ भने लक्ष्मी नारायण नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग र साथसाथमा 18 गतिबाट 12 गति मङ्गल मकर राशि उच्च राशि छोडेर कुम्भ राशिमा आउनेछन् भने 18 गतिबाट शुक्रदेवले पनि अब कुम्भ राशि आफ्नो मित्रको घर छोडेर र परम उच्च पावन परम उच्च राशिमा शनिको साथमा हुनेछन्, आफ्नो एउटा मित्रको साथमा हुनेछन्। एउटा यहाँ पनि भयङ्कर तपाईँको लागि एउटा विशेष योग बन्नेवाला छ। र साथसाथमा 1 2 3 4 केदार नामक राजयोग र त्यो पनि अब 12 गते पछाडिबाट मङ्गलदेव पनि जब यहाँ आउँछन् फेरि शूल नामक राजयोग पनि बन्छ। यति धेरै राजयोग बनेका छन्। तपाईँको आज कालपुरुषको पालो छ। एउटा अग्नि तत्त्व राशि चर राशि अन्तर्गतमा पर्ने कालपुरुषको पहिलो राशि एउटा प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, यति मालामाल, यति मालामाल, तिनै लोकको अधिपति तपाईँ बन्न पाउनुहुनेछ, तिनै राज्य तपाईँलाई राज्य लाभ मिल्नेछ, सत्ता अधिकारको प्राप्ति हुनेवाला छ। अत्यन्तै महत्त्वपूर्ण योग छ, विशेष भिडियो रहनेवाला छ, पुरा सुन्नुहोला भिडियो। र यदि एउटा सानो निवेदन के गर्न चाहे भन्दा भिडियो पुरा सुन्नुभन्दा पहिले हजुरहरू यदि पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। र हजुरको एउटा लाइक, एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ, मलाई पनि थप हौसला मिल्नेछ, तपाईँहरूलाई यस्तै भिडियो बनाइदिने एउटा हौसला मिलिरहनेछ भने अब विस्तारमा म तपाईँलाई बताउनेछु मेष राशि। त मेष राशि एउटा यस्तो राशि हो जुन राशिको सिम्बल छ भेडो भनेर जसलाई भनिन्छ, कसैले बाख्रा अझ भनेर भनिन्छ, कसैले भेडो, कसैले बाख्रो भनिन्छ, तर एउटै क्याटेगोरी हुन्छन् यिनीहरू। तर त्योभन्दा पनि विशेष तपाईँको यहाँ के भन्छ भन्दा यो कालपुरुषको एउटा यो शिर तपाईँको लग्नमा नै पहिलो राशि लग्नमा नै तपाईँको यस्तो पावरफुल तेज हुन्छ कि मङ्गल आफैमा लग्नको स्वामी मङ्गल देवता एउटा ग्रहका सेनापति, अत्यन्तै ऊर्जाको, साहसको, पराक्रमको, शौर्यको र बल, तागत, निडरता, नेतृत्व शक्तिले, लिडरसिप क्वालिटी, एउटा प्रशासनिक गुणले युक्त एउटा यस्तो महान रणनीतिकार, रचनाकार, चक्रव्यूहको रचना गर्न सक्ने, शत्रु हजारौँ शत्रुको मान मर्दन तोड्न सक्ने एउटा यस्तो महान राशिको स्वामी जुन मङ्गलदेवको राशि छ जुन, र यसको स्वामी मङ्गल देवता तपाईँको पहिलो लग्नको मालिक र अष्टमको मालिक भएर दशम स्थानमा उच्च भएर परम उच्च भएर केन्द्रमा बस्दै गर्दा रुचक नामको पञ्च महापुरुष नामक राज्य बन्छ। यति बेला तपाईँलाई यो कर्म क्षेत्र हो, यहाँबाट कर्म, पिता, राज्य, लाभ, संस्कार, संस्कृति, तपाईँको एउटा हिक्मत, पराक्रम, जोस, जागर, पद, प्रतिष्ठा, ऊर्जा, मान, सम्मान, सत्ता, अधिकारी सम्पूर्ण कुराको तपाईँलाई मिल्नेवाला छ। र यसको लाभ पनि तपाईँले पाउनुहुनेछ भने पिताको सुख, सहयोग, सपोर्ट मिल्नेवाला छ, हिक्मत वृद्धि हुनेछ, एउटा उच्च पद प्रतिष्ठा तपाईँलाई मिल्नेछ। कुनै न कुनै प्रकारको तपाईँले त्यो जागिर पेसा गर्नुभएको छ भने त्यसमा तपाईँलाई प्रगति उन्नति हुनेछ भने बिजनेस व्यवसाय हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ भने पनि यसमा पनि तपाईँलाई मनज्ञ लाभ तपाईँलाई कमाइ हुनेवाला छ। र अब मङ्गलको सिधा दृष्टि, उनको चतुर्थ दृष्टि आफ्नै घरमा लग्न स्थानमा पर्दै गर्दा मान सम्मान गौरव एउटा तपाईँले गौरव त प्राप्त गर्न सक्नुहुन्छ। यति जोस जागृति ऊर्जा यदि इनर्जी तपाईँले पाउनुहुनेछ यति बेला जस्तो आँटो जे तागो तपाईँले त्यही पुग्नेवाला छ यति बेला, किनकि पाँचै अङ्गुलीमा घिउ भनिएको छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम गरेर तपाईँले जे जे चिताउँदै जानुहुन्छ त्यही त्यही पुरा यो मङ्गल देवले यहाँ गर्नेवाला छन्। र तपाईँको राशिको स्वामी पनि हो एकतर्फ, अर्कोतर्फ आकस्मिक धनलाभ योग पनि बनाएको छन्। अष्टमेश भएर आउँदा कुनै पनि सेयर मार्केटमा, भाग्य चिट्टामा या कुनै लटरीहरूमा या कहीँ न कहीँ तपाईँलाई कुनै पनि इन्सुरेन्सको माध्यमबाट या पुरातत्व विभागको माध्यमबाट, टेक्निकल क्षेत्रबाट या कुनै पनि IT सेन्टरमा या कुनै मिलिट्री जगतबाट या कुनै कुनै दाजुभाइ बन्धु बान्धवको माध्यमबाट, चाहे पिताको माध्यमबाट या शत्रुको माध्यमबाट, कुनै पनि माध्यमबाट तपाईँले कमाइ गर्न सक्ने स्रोत एउटा यस्तो राम्रो हुन्छ। या कुनै कुनै प्रकारका तपाईँको एउटा आफ्नै गुण क्वालिटीले गर्दा, हिक्मत साहस पराक्रमले गर्दा या जो काम गरिरहनु भएको छ त्यही कर्मद्वारा जुन माध्यमबाट भए पनि तपाईँलाई अत्यन्तै धनको लाभ, मानको लाभ, सम्मानको लाभ मिल्नेवाला छ। र शिर ठाडो पारिन सक्नुहुन्छ। तपाईँलाई चारैतिर यश फैलिनेछ, हाहाकार भन्दा पनि तपाईँको जय जयकार हुनेछ। तपाईँबाट शत्रु हाहाकार हुनेछन्, शत्रुको हाहाकार हुनेछ। तपाईँको एउटा शत्रु हन्त नामक राजयोग पनि यहाँ निर्माण भइरहेको छ। अब मङ्गलको दृष्टि सिधा लग्न स्थानमा, चतुर्थ स्थानमा र पञ्चम स्थानमा पर्दै गर्दाखेरि, किनकि यहाँबाट चतुर्थ दृष्टि यहाँ हेर्छ, पूर्ण दृष्टि सातौँ दृष्टि यहाँ पनि हेर्छ भने यहाँ पनि तपाईँको अष्टम हुन्छ। मङ्गलदेवको चतुर्थ दृष्टि, सप्तम दृष्टि र अष्टम दृष्टि पूर्ण दृष्टि मानिन्छ। त्यस कारणले गर्दाखेरि आफू बसेको स्थानबाट चौथो स्थानमा पनि हेर्दै गर्दा हुन त यहाँ नीचे दृष्टि भएको छ, तर नीचे दृष्टि भए तापनि लग्नेश भएको कारणले गर्दा र दशममा उच्च भएर बसेको हुँदाखेरि उच्च ग्रहको फल उच्चै फल प्राप्त हुनेवाला छ। तर थोरै छातीमा समस्या आउन सक्छ, आमाको स्वास्थ्यमा या माताको स्वास्थ्यमा खराबी पनि हुन सक्छ। अलिकति लोकप्रियतामा तपाईँको अत्यन्तै इनर्जी, ऊर्जा, क्रोध केही न केही मात्राले गर्दा अलिकति थोरै मान सम्मान घट्न सक्छ, किनकि लग्न तपाईँको शिरमा नै जब मङ्गलको आफ्नै राशिमा दृष्टि हुन्छ भने अलिकति क्रूरताको वृद्धि हुन्छ, कटुताको वृद्धि हुनसक्छ, ऊर्जा, आडम्बर या अहङ्कार तपाईँलाई वृद्धि हुनसक्छ। यो कुरामा अलिकति थोरै मान पुर्याएर अगाडि बढ्नुहोला। र बाँकी घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, इमान्दारिता, उच्च शिक्षा, यी सम्पूर्ण कुरामा तपाईँलाई वृद्धि अवश्य पनि हुनेछ। एउटा उच्च सवारी साधनको पनि तपाईँलाई यहाँ योग बन्नेछ भने घर, जग्गा, जमिन, कुनै प्लटिङका कुराहरू योग पनि हुन सक्छन्। तपाईँले यो माघको यो फागुनको महिनामा कतै घर किन्न सक्नुहुन्छ, जग्गा जमिन लिन सक्नुहुन्छ अथवा घर घडेरी किन्ने विचार योजनाहरू बनाउन सक्नुहुन्छ, हेर्दै गर्न सक्नुहुन्छ घडियारीहरू। यो पनि एउटा योग यहाँ बनेको छ, किनकि चतुर्थ स्थान मातृभूमि, घर घडियारी, लोकप्रियता, मेटेरियल, होम डेकोरेसन, यी सम्पूर्ण कुराको सुख यहाँबाट हेरिन्छ। र उच्च सम्मान, उच्च पद प्रतिष्ठा, एउटा थेसिस लेख्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, कुनै डक्टर या उपाधि केही पिएचडी के उपाधि लाउँदै हुनुहुन्छ, अन्तिम अन्तिम पढाइको हुनुहुन्छ भने यसमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने अब पञ्चम स्थानमा मङ्गलको दृष्टि साथसाथमा मङ्गल मात्र नभएर यहाँ तपाईँलाई सूर्य, मङ्गल, बुध, शुक्र, राहुको पनि दृष्टि र त्यही साथमा पञ्चममा केतुको पनि विराजमान हुँदै गर्दा हुन त उच्च वा यदि वा निचो पाँचौँमा केतु आश्रित हाहाकार बिना पुत्र शोकले हुन्छ पीडित भनिएको छ। तर यहाँ यदि हुँदा हुँदै पनि मङ्गलको एउटा मित्र सूर्यको घरमा दृष्टि, सूर्यदेवको आफ्नै घरमा दृष्टि र यता शुक्र, बुध, मङ्गल सबैको ग्रहको यहाँ दृष्टि, मङ्गलको पनि दृष्टि गर्दा मङ्गलको डबल दृष्टि परेको छ। यहाँ बस्दा आठौँ दृष्टि हुन्छ भने 12 गते पछाडिबाट फेरि मङ्गल देवता जुन कुम्भमा आउँछन्, कुम्भमा बसेर एकादशमा बसेर पनि यहाँ सम्पूर्ण सातौँको पूर्ण दृष्टि हुन्छ गर्दा डबल डबल पुरा महिनाभरिलाई नै मङ्गलको दृष्टि पञ्चममा हुँदै गर्दा हो अलिकति पेटमा जलन, पेटमा समस्या, चिरफार या कुनै अपरेसन, यदि गर्भवती महिला हुनुहुन्छ भने विशेष अपरेसनको पनि यहाँ सामान्य योग नहोला भन्न सकिन्न, यो पनि यहाँ बन्न सक्छ। तर पनि एउटा यस्तो ऊर्जा तपाईँलाई मिल्नेछ शिक्षा क्षेत्रमा, टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, सफ्टवेयर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ या कुनै पनि ड्राइभिङ चिजमा, होटल व्यवसाय हुनुहुन्छ, होटल कुक हुनुहुन्छ या कुनै पनि यस्तो risk level police, army, military हुनुहुन्छ भने पनि तपाईँलाई खेल जगतमा या बडी मसाजहरूको कामहरूमा या कुनै पनि यस्ता एक्सर्साइजका कामहरूमा या योगाको टिचर गुरु हुनुहुन्छ, इट्टा भट्टीसित, माटोसित सम्बन्धित, जमिनसित सम्बन्धित या शिक्षासित सम्बन्धित कुनै पनि कामहरू गर्नुभएको छ भने आगो पानीसित सम्बन्धित पनि तपाईँले यहाँबाट काम गर्न सक्नुहुन्छ। र यस्ता किसिमका शिक्षाहरू पनि तपाईँलाई फल सफलता मिल्नेछ। विशेष गरेर टेक्निकल र इन्जिनियरिङ क्षेत्रमा तपाईँलाई पूर्ण रूपको लाभ यहाँ मिल्नेछ भने अलिकति अचानक विदेशको यात्रा पनि हुनसक्छ, तपाईँलाई शिक्षाको लागि तपाईँलाई विदेश यात्रा पनि हुनसक्छ। पुत्र प्राप्तिको योग बनेको छ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्रको सहायता, सहयोग, सपोर्ट पनि मङ्गलदेवद्वारा पनि पाउनुहुनेछ भने अब तृतीय स्थानमा नै विशेष दृष्टि छ यहाँ बृहस्पतिमा दृष्टि त एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनेको पाँचौँ स्थानमा राहुको दृष्टि पर्दैछ। दाजुभाइ बन्धुबान्धवमा थोरै दाजुभाइ बन्धुबान्धवको स्वास्थ्यमा खराब हुनसक्छ, तपाईँको कानमा समस्या हुनसक्छ। तर अत्यन्तै बृहस्पतिको यहाँ उपस्थिति भएको कारणले गर्दाखेरि दिदीबहिनीबाट, दाजुभाइबाट पनि तपाईँलाई विशेष सहायता सपोर्ट मिल्नेवाला छ। अथवा यस्तो धैर्यता तपाईँले राख्न सक्नुहुन्छ। बृहस्पति आफैमा ज्ञानी, धैर्यशाली, अत्यन्तै ओजस्वी, तेजस्वी, बुद्धिजीवी ग्रह, त्यो पनि लग्नेशको मित्र र भाग्येश भएर यहाँ आउँदै गर्दा अनि व्ययेश भएर यहाँ आउँदै गर्दा विदेशबाट सफलता, दाजुभाइ बन्धुबान्धव इष्टमित्रको तर्फबाट सफलता, पिताको तर्फबाट भाग्य, धर्म, संस्कार, संस्कृति, वैदिक या कुनै पनि यस्ता विदेश यात्राहरूसित सम्बन्धित विषयमा तपाईँलाई पूर्ण रूपमा फाइदा हुन्छ। किनकि भाग्यको मालिक तृतीय स्थानमा, पराक्रमी स्थानमा बसेर आफ्नै घरमा भाग्यमा आफ्नै धनुराशिमा हेर्दै गर्दाखेरि यस्तो धर्म योग बनेको छ। धर्मले साथ दिनेछ, भाग्य महाभाग्य योग बनेको छ। तपाईँले सोचेको भन्दा धेरै मनमा धर्म कर्मतिर अलिकति आस्था पनि हुनसक्छ। पिताको सहयोग सपोर्ट यदि पिता हुनुहुन्छ भने, पिता हुनुहुन्न भने पनि एउटा पैतृक स्थानबाट तपाईँलाई मान सम्मान गरिमा तपाईँले पाउनुहुन्छ। अथवा पिताका सिद्धान्तहरूलाई लिएर, पिताका वचनहरूलाई तपाईँले पुरा गर्ने एउटा प्रतिबद्धता लिएर अगाडि बढ्नुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई पितृको आशीर्वाद तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। र साथसाथमा धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भनेको छ। जब धर्मको रक्षा तपाईँले गर्नुहुन्छ, धर्मप्रति तपाईँको रुझान बढ्दै जान्छ भने भाग्यको उदय हुन्छ। भाग्य उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम। जब तपाईँको भाग्यले साथ दिन थाल्छ, भाग्यको उदय हुन थाल्छ, तपाईँभन्दा माथिका व्यक्तिहरू पनि तपाईँबाट झुक्न आउनेछन्। हिजो तपाईँलाई देखेर हाँसेर गिज्याएर हिँड्नेहरू पनि एउटा हाँसी मजाक उडाउनेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्न थाल्नेछन्। यस्तो किसिमको तपाईँको प्रतिभाशाली व्यक्तित्वको निर्माण हुनेवाला छ। र साथसाथमा बृहस्पतिको 1 2 3 4 5औं दृष्टि सप्तम स्थान हुँदै गर्दा वैवाहिक जीवनमा पनि तपाईँलाई पूर्ण रूपको सफलता मिल्नेछ। पार्टनर क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ। विदेश यात्राका योगहरू बनिरहेका छन्। पार्टनर क्षेत्रमा, विदेश यात्रामा, वैवाहिक जीवनमा, ससुराल पक्षमा, श्रीमान श्रीमतीको सम्बन्धमा अत्यन्तै सुमधुर सम्बन्ध रहनेवाला छ। खुसियाली पिकनिक यात्राहरू पनि तपाईँका हुनेछन्। रोमान्टिक वातावरणहरू तपाईँमा एउटा भोग विलासितातिर पनि, कामुकतातिर पनि तपाईँको मन जान सक्छ। यी सम्पूर्ण कुराहरूको तपाईँ यहाँबाट हुनसक्छ। कतै गर्भधारणका कुराहरू हुन सक्छन्। यौन सुखहरू, इन्द्रिय सुखहरू तपाईँले भोग्न पाउन सक्नुहुनेछ भने साथसाथमा भाग्यस्थानको त मैले तपाईँलाई बताइसकेँ भने अब यहाँ भाग्यस्थानमा सातौँ दृष्टि हुन्छ भने नवौँ दृष्टि भनेको एकादश स्थानमा बृहस्पतिको पनि दृष्टि, पाँचवटा ग्रहको यहाँ दृष्टि। योभन्दा ठुलो कमाइको स्रोत, योभन्दा ठुलो कमाइको मार्ग के हुन छ र तपाईँलाई त तिनै लोकको प्राप्ति हुनेवाला यहाँ छ। जे सोचो, जे आँटो, जे ताको त्यही पुरा हुनेवाला छ। अब आफ्नोभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट इच्छा पूर्ति, आकाङ्क्षा पूर्ति, महत्त्वाकाङ्क्षा पूर्ति, एउटा मनोकामना पूर्ण तपाईँको हुन्छ। इच्छा पूर्ति भनेको यो घर इच्छा पूर्तिको घरमा एकादश लाभ स्थानमा गएर त्राय ग्रहको प्रभाव पर्नु भनेकै एउटाभन्दा धेरै किसिमका स्रोतबाट तपाईँले कमाइ गर्नुहुनेछ। पिताबाट, दाजुभाइबाट, साथीभाइ, इष्टमित्र, बन्धुबान्धव, मामा माउली, ससुराली पक्षबाट, स्त्रीतर्फबाट र कुनै पनि यस्ता ट्रिक लगाएर आध्यात्मिक अथवा सोसियल मिडियाबाट, एआईको माध्यमबाट या कुनै पनि टेक्निकको माध्यमबाट या कुनै पनि सफ्टवेयर इन्जिनियरको तर्फबाट या तपाईँलाई विशेष गरेर भन्नुपर्दा कुनै पनि यस्ता सेयर मार्केटबाट पनि तपाईँले कमाउनुहुनेछ। भाग्य चिट्टा लटरी तपाईँलाई लाग्नेवाला छ। नसोचेको लटरी तपाईँलाई लाग्दैछ, किनकि यस्तो महान एउटा योग बनेको छ। ल एक प्रकारले तपाईँ अब अर्कोतर्फ भन्नै पर्दाखेरि पुत्र प्राप्तिका योगहरूदेखि लिएर शिक्षादेखि लिएर बहुप्रतिभाशाली योग बनिसकेको छ भने 12औँ स्थानमा जब शुक्र 18 गते तपाईँको यहाँ उच्च राशिमा जानेछन् भने उच्चता प्राप्ति, स्त्री जनसमुदायबाट, महिला समुदायबाट, प्रेमी प्रेमिकाबाट प्रेमको प्रस्तावना, विदेश यात्राका कुराहरू सफलता हो। अलिकति यहाँ खर्च स्थानमा हुँदै गर्दा केही खर्चका योगहरू पनि बनेका छन्। शुक्र उनको सप्तमेश भएर यहाँ आउनु, धनेश भएर बारेमा आउनु, एक प्रकारले धनको मालिक यहाँ आउनु त त्यति राम्रो होइन। धन खर्च हुनसक्छ, धन मच्न सक्छ। जुन किसिमले तपाईँले पैसा कमाइरहनु भएको छ, आर्जन गरिरहनु भएको छ, त्यस अनुसारको पैसाको या त सदुपयोग नहुन सक्छ, या पैसा खर्च हुन सक्छ, या नटिक्न सक्छ, या कुनै न कुनै माध्यमबाट तपाईँले कमाएको पैसाको सदुपयोग अन्य अरू कसैले पनि गरिदिन सक्छ। यो कुरामा थोरै ध्यान दिनु होला। बाँकी शनिदेव 12औँ स्थानमा लामो समयदेखि तपाईँको अब आद्य साढे सातीको दौरमा पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि शनिदेवले कहिल्यै पनि आफ्नो तपाईँको कर्मको फलदाता जगतका न्यायाधीश भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै किसिमको फल पनि शनिदेवले दिनेवाला छन्। यो कुरामा भने अवश्य पनि नबिर्सनु होला। आज कमाउँदैछु, रमाउँदैछु, सबै कुरा भरिपूर्ण छ, म सुन्दर छु, महान छु भनेर आफूले आफूलाई कहिल्यै पनि घमण्ड नगर्नुहोला। यदि यस्तो मार्गमा चल्दै हुनुहुन्छ भने शनिदेवले रोडपतिलाई करोडपति बनाउन अथवा करोडपतिलाई रोडपति बनाउन एक क्षण पनि लगाउँदैनन्, किनकि यस्तो किसिमको पावर शनिमा छ। त्यस कारणले गर्दा शनिदेवको आराधना स्तुति गरेर हनुमानको भक्तिभाव गर्दै अगाडि बढ्नुहोला। माता पिता र गुरुजनको मनहरू कहिले नदेखाउनुहोला। बाँकी आफ्नो गोजी हेरेर, कमाइको स्थिति हेरेर, स्तर हेरेर खर्च गर्नुहोला। तर जहाँ तपाईँ लगानी लगाउनु एउटा खर्च पनि इन्भेस्टमेन्ट तरिकाले राम्रो ठाउँमा तपाईँलाई भोलि बिहान काम लाग्ने चिजमा लगाउनु होला। यो गर्नुभयो भने तपाईँको सदुपयोगितालाई हेरेर, तपाईँको लगनशीलतालाई हेरेर शनिदेवले तपाईँलाई माला माला बनाइदिनेछन्। आजको लगानी, आजको तपाईँको इन्भेस्टले भोलि बिहान तपाईँलाई करोडौँमा पुर्याउन सक्छ। यो अत्यन्तै राम्रो हुन्छ भने अब शनिदेवको र शुक्रको दृष्टि छैटौँ स्थानमा पर्दैछ, उच्च अभिलाषी दृष्टि या त शनि शुक्रको नीच दृष्टि अथवा नीच भङ्ग राजयोगको पनि यहाँ फल पाउनुहुनेछ। शत्रु हन्त नामक राजयोग, शत्रु नाशक योग, ऋण रोग मुद्दा महिला झगडा झन्झटहरू जे जति परेका छन्, केसहरू जति परेका छन्, त्यति लफडाहरूमा तपाईँ पर्नु भएको छ भने पनि यी सम्पूर्ण टेन्सनबाट, सम्पूर्ण क्लेशहरूबाट तपाईँ मुक्त हुन बेला आएको छ। शत्रुको मान मर्दन तन्ने बेला आएको छ र तपाईँलाई देखेर तपाईँलाई को नाम सुन्ने बित्तिकै शत्रु परपरै भाग्नेछन्, शत्रु थर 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 काप्नेछन्। जठराग्नि तपाईँको पाचन तन्त्र, पाचन शक्ति तपाईँको अत्यन्तै ऊर्जामय बन्नेछ। अलिकति तपाईँलाई हुनसक्छ खुट्टामा समस्या, आँखामा समस्या, या अलिकति ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या अलिकति हुन सक्ने पनि सम्भावना हुनसक्छ, या घोडा दुख्ने, वात प्रकृति अलिकति त्यस्तो खालको समस्या अलिकति हल्का नौला हुन सक्ने र थोरै गुप्ताङ्ग बिमारी शुक्रको कारणले गर्दा अलिकति अति कामुकता, अल्पकामुकता या यस्तो मन शक्तिको कमी पनि नहोला भन्न सकिन्न। यो कुरा भने अवश्य पनि सावधानी अपनाउनु होला। बाँकी हुनसम्मको तपाईँलाई योग बनेको छ। शनिदेवको तृतीय दृष्टि यहाँ धनभावमा पर्दैछ भने दशम दृष्टि भनेको यहाँ सातौँ हुन्छ भने आठौँ नवौँ दशम दृष्टि भाग्य स्थानमा पर्दै गर्दाखेरि अलिकति थोरै भाग्यमा कतै न कतै चुनौती आइलाग्न सक्छ। धर्ममा अलिकति आस्था रहँदा रहँदै पनि केही क्रान्तिकारी भावना तपाईँका मनहरू विचारहरू हुन सक्छन् र थोरै बाणीमा अलिकति कटुता, दाँतमा समस्या, गिजामा समस्या, अचानक धन खर्चको योग, नानाता कुटुम्ब आफन्तबाट केही चिन्ता, केही समस्या, केही उल्झनहरू अवश्य पनि खटपटहरू नहोला भन्न सकिन्न। यो कुरा पनि अलिकति ध्यान पुर्याउनु होला। बाँकी सबैसँग तालमेल मिलाएर अगाडि बढ्नुभयो, सही समयमा सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ र शनिदेवको आराधना स्तुति, हनुमान चालिसा पाठ गरेर तपाईँले कुनै पनि कामको सुरुवात गर्नुहुन्छ भने जीवनमा तपाईँलाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, अब तपाईँ झुक्नु पर्दैन। साढे साती हुँदा हुँदै पनि शनिदेवले तपाईँलाई त्यति कहिले पनि नकारात्मक फल दिने छैनन्। यदि शनिदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहुन्छ भने र यदि जन्म कुण्डलीमा तपाईँको शनिदेवको स्थिति राम्रो छ, उच्च अथवा स्वराशिको अवस्थामा छ या केन्द्र त्रिकोणमा छ, मित्र ग्रहको दृष्टिमा, युतिमा अथवा सम्पर्कमा छ भने पनि तपाईँ आत्तिहाल्नु पर्दैन। बाँकी हजुरले एकचोटि आफ्नो जन्मकुण्डली चिनाटिपन हामीलाई देखाउन सक्नुहुन्छ। र आजको विषयमा यति नै। आदरणीय दर्शक महानुभावहरूले, त्यो मासिक राशिफल थियो। फागुन महिनाको ग्रह गोचरीय प्रभाव स्थिति, सौर मण्डलमा ग्रह मण्डलमा तपाईँलाई के कस्ता सङ्केतहरू मिलिरहेका थिए यसको आकलन मैले आफूले जाने बुझेअनुसार हजुरलाई बताएँ। केही कुरा छुटे जस्तो लागेको छ भने अझै पनि हजुरले सोध्न सक्नुहुन्छ। र थोरै अन्तिममा एउटा के भन्न चाहेँ भन्दा अलिकति अङ्क ज्योतिषको एउटा न्युमेरोलोजीको आधारमा पनि तपाईँ एउटा मेष राशिको जातक भएको कारणले गर्दाखेरि तपाईँलाई मङ्गलको अङ्क भनेको 9 अङ्क मानिन्छ। अब तपाईँको जन्म मिति के छ, कसो छ, राशि कुण्डली के छ, त्यो सम्पूर्ण थाहा नभएको हामीले सबै कुरा भन्न त मिल्दैन। तर एउटा नामको आधारमा, तपाईँको राशिको आधारमा चुचे चोला लिलु लेलो अ यति अक्षरबाट तपाईँको यदि नाम सुरु हुन्छ भने तपाईँको चिनाको नाम यदि जन्म कुण्डलीमा यदि नारायणको नाम तपाईँको त्यही छ भने तपाईँको मेष राशि हुन्छ र मेष राशिको स्वामी मङ्गल, मङ्गलदेवको एउटा अङ्क भनेको 9 अङ्क मानिएको छ। अब तपाईँले यो महिनामा 9 अङ्कलाई विशेष मान्न सक्नुहुन्छ, किनकि मङ्गल देवता उच्च विराशी छन्, शुक्रदेव पनि उच्च हुँदैछन् गर्दा मङ्गलको तर्फबाट 9 अङ्कलाई, शुक्रको तर्फबाट तपाईँलाई 6 अङ्क, अनि बुध तपाईँको मित्रमा छन् र एकादशमा भनेपछि बुधको अङ्क 5 अङ्क, 1 अङ्क, 5 अङ्क र 6 अङ्क तपाईँको लागि यो महिनामा अत्यन्तै लक्की नम्बर हुनेछन्। यदि भाग्य चिट्टा लटरी तपाईँको कतै विदेशमा बसेर केही खेल्दै हुनुहुन्छ भने 1 अङ्क, 5 अङ्क, 1 भनेपछि 5, 6 र 9 अङ्क, यी कुरालाई तपाईँले अवश्य पनि ध्यान दिएर अगाडि बढ्नु होला, किनकि मङ्गलको 9 अङ्क, बुधको 5 अङ्क, शुक्रको 6 अङ्क, यिनीहरूमा तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई अवश्य पनि लटरी पर्नेछ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। यदि बाँकी धेरै कुरा जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली, भूत भविष्य वर्तमान सबै कुरा डिटेलमा जान्न चाहनुहुन्छ भने तल स्क्रिनमा रहेको फोन नम्बर, वाट्सएप नम्बर तपाईँले कन्ट्याक्टमा लिन सक्नुहुन्छ, जुन नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061 यो नम्बरमा तपाईँले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। बाँकी फेसबुक मेसेन्जर, फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर पनि खोज्न सक्नुहुनेछ भन्दै आजको पाढीलाई यहीँ विराम दिन चाहेँ। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको बसाइबाट पूर्ण रूपमा बिदा लिन चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।